पछिल्ला दिनमा कार्यपालिका र व्यवस्थापिका बीच टकराव बढ्दै गएको छ। खासगरी संसदको राज्य व्यवस्था तथा सुशासन समिति र सरकारबीच बढेको टकरावले एकातिर विधेयक अनिर्णीत छन् भने अर्कातिर समितिका निर्देशन कार्यान्वयनविहीन छन्।
प्रतिनिधिसभा राज्य व्यवस्था तथा सुशासन समितिमा अहिले संघीय निजामती विधेयक छलफलको क्रममा छ। यो विधेयकलाई लिएर समिति र सरकारबीच चर्को विवाद छ, जसका कारण कर्मचारी समायोजन हुनुभन्दा पहिले नै बनिसक्नुपर्ने विधेयक अघि बढ्न सकेको छैन। समितिका सांसद सबै तहको कर्मचारी प्रशासनमा श्रेणीगत वा तहगत मध्ये एउटा प्रणाली लागू गर्नुपर्ने पक्षमा छन्। तर स्थानीय र प्रदेशमा तहगत प्रणाली लागू गरेको सरकारले केन्द्रमा श्रेणीगत प्रणाली कुनै हालतमा हटाउन नहुने अडान लिइरहेको छ। त्यस्तै स्थानीय तहमा कर्मचारी भर्नाका लागि लोकसेवा आयोगले खोलेको विज्ञापन रद्द गर्न समितिले दिएको निर्देशन संविधान सम्मत नरहेको भन्दै सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कार्यान्वयन नगर्ने उद्घोष नै गरिसकेका छन्। भलै यो विषय अदालतमा विचाराधीन छ। नागरिकता विधेयकमाथि समितिको छलफललाई बेवास्ता गरी गृह मन्त्रालयले नागरिकता वितरण गर्न पत्राचार गरेको प्रकरणमा पनि घम्साघम्सी पर्यो, जसका कारण विधेयकको टुङ्गो लगाउन सरकारले त्यति चासो दिएको छैन।
व्यवस्थापिकाले सरकारसित टसल गर्न खोज्या पनि होइन, खोज्नु पनि हुँदैन र सरकार यदि खोज्छ भने गलत बाटोमा जान्छ, त्यसले झन् अर्को परिस्थिति सिर्जना हुन्छ, उसले पनि गर्नु हुँदैन। पहिला त नीतिगत रूपमा राखौँ, यो कुरा हामीले टकराहटको परिस्थिति सिर्जना गर्न चाहेको पनि होइन, हुनु पनि हुँदैन। व्यवस्थापिका त सरकारलाई काम गर्नका निमित्त कानुन बनाइदिएर सजिलो गर्ने भूमिका पो हो त। हामी त त्यो भूमिकामा छँदैछौँ। सरकार कानुन बनाउँदाखेरि यो यदि संविधानको व्यवस्थाका विपरीत जान थाल्छ भने हामीले रोक्नुपर्छ, यो काम भइरह्यो अहिले।
कानुन निर्माणको विषयलाई लिएर संसदीय समितिमा विवाद हुनु अस्वाभाविक होइन, तर सरकारी पदाधिकारी र सांसद बीचको द्वन्द्वले विधेयक नै लामो समय रोकिने अनि सरकारले संसदीय सर्वोच्चता नै स्वीकार नगर्ने अवस्था भने सुखद होइन।
संसदले नै सार्वभौम सत्ताको प्रयोग गर्दछ। यस अर्थमा कार्यपालिकाभन्दा संसद शक्तिशाली हुन्छ। कार्यपालिकाले को जन्म विधायिकाबाट अथवा संसदबाट भएको हुनाले उसले दिएका निर्देशनहरू कार्यपालिकाले पालना गर्नुपर्छ। संसदले दिएका निर्देशनहरू कार्यपालिकाले पालना गर्नुपर्दछ। त्यसो भएको हुनाले संसदीय समितिले सार्वभौम सत्ताको अधिकारको प्रयोग गरेको हुनाले उसले दिएका निर्देशनहरू सरकारका लागि मार्गदर्शक हुन्छ।
कतिपय अपरिपक्व तवरले निर्णय गर्दा पनि संसदीय समितिका निर्देशन बाध्यकारी हुन सकेका छैनन् भने सरकारले आफूले प्रस्तुत गरेका विषयलाई प्रतिष्ठासँग जोड्ने कारणले पनि वातावरण असहज बनेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।